एउटा अर्को स्वरूप एउटा कार्यक्रम एउटा राष्ट्रव्यापी रूपमा गर्नुपर्ने अहिले पछिल्लो अवस्था सिर्जना भइराखेको छ। मेरो वीर गोर्खाली अभियान नाम पनि एउटा अनौठो लाग्न सक्छ, तर यो वीर गोर्खाली अभियानले एउटा हाम्रा वीर पुर्खाहरूले जोगाएको जुन एउटा स्वाभिमान छ, त्यो इज्जत छ, त्यो प्रतिष्ठा छ, त्यो प्रतिष्ठालाई, त्यो इज्जतलाई, त्यो इमानलाई जहाँ हामी नेपाली भन्दा पनि विश्व सामु वीर गोर्खालीको नामले पहिचान बोकेका छौँ, त्यो पहिचानलाई जोगाउनको निमित्त वीर गोर्खाली नामक एउटा अभियानको हामीले सञ्चालन गरेका थियौँ। उपस्थित पत्रकार मित्रहरू, आज हाम्रा वीर सन्तान वीर गोर्खालीका सपुतहरूले राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहले आर्जिएको मुलुक आज यही नेपाली तथाकथित केही लेन्डुपनको षड्यन्त्रपूर्ण एउटा ढङ्गबाट केही लेन्डुपनको कारणले आज देशका सिमाना दिनानुदिन खुम्चिँदै गइराखेको छ। देशका सिमानाहरू दिनानुदिन स्तम्भहरू हराएका छन्। दिनानुदिन हाम्रा सीमाहरू मिचेर आफ्नो देशमा हाम्रो सिमाना मिचेर आफ्नो देशको आधिकारिक नक्सामा चाहिँ हाम्रो देशको भूभाग राख्ने एउटा दुष्प्रयास गरेको छ। म भारतीय प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छु, यो तपाईँहरूले, यो भारतले ठुलो गल्ती गरेको छ, यसको पश्चाताप तपाईँहरूले अवश्य गर्नुपर्ने दिन आउन सक्छ। म ती वीर गोर्खालीका सपुतहरू जो गोर्खा रेजिमेन्टको नाममा आज भारतलाई जोगाउनको निमित्त 24 घन्टा त्यो एलओसीमा, त्यो कारगिलमा ड्युटी गरिराखेका छन्, त्यो कारगिलको सिमानाबाट यदि नेपाली वीर गोर्खालीका सपुतहरूले त्यो सिमाना छोड्ने हो भने 24 घन्टाभित्र त्यो भारत भन्ने देश रहने छैन। 65,000 वीर गोर्खालीका सपुतहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि यो निर्णय भारतले सच्याउँदैन भने, यो निर्णयलाई पुनर्विचार गर्दैन भने तपाईँहरूले पनि आफ्नो मातृभूमिको रक्षाको निमित्त तपाईँहरूले त्यो हतियारसहित आफ्नो सिमानाको रक्षा गर्नको निमित्त ती नेपाली भूभागहरूमा आउनुहोस्। तपाईँहरूलाई सहयोग गर्न आम नेपाली जनताहरू तत्पर छन्, तयार छन्। नेपाली सेना आज निरीह भइराखेको छ। यो श्रीपादको जुन सरकार हुँदा शाही नेपाली सेना भन्ने थियो, जति बेला शाही नेपाली सेनाले त अलिकति पनि नेपालको भूभाग 1 मिटर पनि सार्न जुन मिच्न दिएको थिएन। अहिलेको शाही नेपाली सेना एउटा पहिचानविहीन छ, एउटा स्वार्थमा केन्द्रित छ। हुन त के भन्ने हामीलाई थाहा छ। अहिलेका सत्ताधारी काङ्ग्रेस र कम्युनिस्टहरू, म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यो काङ्ग्रेस नाम गरेको पार्टी, यही कम्युनिस्ट नाम गरेको पार्टी नेपालमा जन्मेका पार्टी होइनन्, तपाईँहरूलाई पनि थाहा छ। भारतको नयाँ दिल्लीमा र भारतको बनारसमा जन्मेको यो काङ्ग्रेस र कम्युनिस्टलाई यो नेपालमा नेपालको माया कदापि हुँदैन। यिनीहरू त अङ्गीकृतधारी हुन्। यिनीहरूलाई नेपालभन्दा त्यही इन्डिया पार छ। जति बेला उनीहरूको जन्म त्यही भएको थियो, कति 12 बजे समझदारीबाट यो गणतन्त्र स्थापित भएको छ। यो गणतन्त्रमा पनि नेपालको होइन, त्यही भारतको चिन्ता बढी छ। तिनीहरूको गुलामी गर्नुपर्ने अवस्था सिर्जना भइराखेको छ। अब हामीले सोच्नुपर्ने अवस्था आएको छ। हामीले यो व्यवस्थाको विरुद्धमा पनि आवाज उठाउनु पर्ने बेला भएको छ। यी नालायक सत्ताधारीहरूको विरुद्धमा पनि हामी हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भएको छ। यदि आम नेपाली जनता अझै पनि सचेत नहुने भने लेख्नुपर्ने ठुलो षड्यन्त्र गरिराखेका छन्। जसरी सिक्किम भारतमा मिलाउने काम भएको थियो, आज नेपालको तराई आज सीके राउत जस्ता मान्छेहरूले खुलेआम रूपमा बोलिराखेका छन्, नेपाललाई टुक्र्याएर नेपालको मधेस अलग राष्ट्र हुनुपर्छ भन्नुको तात्पर्य यो भारतले मधेसलाई एउटा सिक्किमीकरण गर्ने एउटा नमुना हो। त्यसमा हामी सीके राउतले देश टुक्र्याउँछु भन्दै गर्दा हामी वा भनेर हामी उसका पछाडि लागिराखेका छन्। कतिपय साथीहरू मौन छन्। देश रहे हामी रहन्छौँ, देश रहे पार्टी रहन्छ। हामी पार्टीभन्दा माथि उठेर राष्ट्रियता र जनजीविकाको छ।
धन्यवाद सौरभ भण्डारीज्यू। यहाँ उपस्थित हुनुभएका युवा जगतको नेतृत्व गर्ने 100 ग्रुपका अभियन्ता विमल गुप्ताज्यू, विमल पन्तज्यू, अर्का सशक्त राष्ट्रप्रेमी रूपमा अगाडि बढ्नुभएका बब्लु गुप्ताज्यू र वीर गोर्खालीको तर्फबाट प्रतिनिधित्व गर्नुभएका अभियन्ता सौरभ भण्डारीज्यू र उपस्थित देशको तेस्रो आँखाको रूपमा विद्यमान हुनुभएका सम्पूर्ण पत्रकार महोदयमा हार्दिक नमन टक्राउन चाहन्छु। वास्तवमा के छ भन्दा हामीले बुझेर पनि बुझ पचाएको अवस्था छ, हामीले जानेर पनि अन्जान बनेको अवस्था छ। देश आज प्रसव पीडामा छ, देशका भूभाग मेचिएको अवस्था छ। यसमा देशका नेतृत्वहरू नै जवाबदेही छन्। आज नरेन्द्र मोदीको पुतला जलाइएको छ। नरेन्द्र मोदी भारतीय विस्तारवादको एउटा एजेन्ट हो। आज हामीले हेरेका छौँ यो देशलाई विश्वको एउटा क्रीडा स्थल बनाउन लागिरहेको अवस्था छ। आज हामीले पटक पटक राष्ट्रियताको सवालमा देशका नेतृत्वहरू मौन भएर बसिरहेका छन्। आज देशमा कसले प्रजातन्त्र ल्यायो, कसले गणतन्त्र ल्यायो? कसैले पनि ल्याएको होइन। यहाँका नेतृत्वहरूले विदेशीको तलुवा चाटेर, विदेशीलाई गुहारेर ल्याएका या तन्त्रले नेपाली जनताको तन्त्र होइन। यो अवश्य हामीले बुझ्नुपर्छ। आज नेपाललाई विश्वको क्रीडा स्थल बनाउन थालिएको अवस्था छ। मैले हेरेको थिएँ विश्वको सर्वशक्तिमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा विश्वको आतङ्ककारीको केन्द्रबिन्दु बन्न गएको छ भनेर अभिव्यक्ति दिएको अवस्था छ। आज नेपालमा निजामुद्दिन एउटा आतङ्ककारीले नेपालमा बसेर भारतमा सयौँ मान्छे मारेर, बमबारी गरेर, हत्या गरेर बसेको सेल्टरमा नेपालले बसेको छ भन्ने अभिव्यक्ति आएको छ। आज यसले के अर्थ बुझाउँछ? देशका लम्पस अपराधी, नरपिचार, भ्रष्टाचारी, देशद्रोही प्रधानमन्त्री, देशद्रोही प्रचण्ड, देशद्रोही यो बाबुराम भट्टराई, यो चाहिँ धलभले यो भारतको छोरा हो भन्ने अपराधी राष्ट्रघाती शेरबहादुर देउपा यसको जवाबदेही छन्। आज मोदीको पुतला किन जलाउने? यहाँका राष्ट्रघाती विखण्डनकारीको सहमतिमा देशलाई विलीन बनाउन लागेको अवस्था छ। यो हामीले बुझ्नुपर्छ, सत्य तितो हुन्छ। यसै गरी आज के भएको छ भन्दाखेरि सिआइए र रको डिजाइनमा नेपालमा बहुराष्ट्रिय सेना तैनात गरेर नेपाललाई अराजक र अशान्ति बनाएर चीनको भौगोलिक शक्तिलाई, सामरिक शक्तिलाई रुसलाई विखण्डन गरे जस्तै विखण्डनको लागि र चीनको उदयमान एउटा के भन्दा विकसित राष्ट्रलाई भजाउनको लागि, टुक्रा टुक्रा गर्नको लागि नेपालमा सिआइए को एजेन्ट र यसै गरी रको एजेन्टले चलखेल गरेको अवस्था छ। आज हामीले हेऱ्यौँ 1816 को सन्धि, सुगौली सन्धिका कुराहरू आएका छन्। सुगौली सन्धिमा के भनिएको छ? यो त्यतिखेर हाम्रा वीर योद्धाहरूले हाम्रा पानी खाएर नाला पानीदेखि काला पानीसम्म, टिस्टादेखि महाकालीसम्म यत्रो भूभाग रच्ने हाम्रा वीर योद्धाहरूको रगत आज के भएको छ? त्यो रगत पानी भएको छ। त्यो गोर्खाको, यो गोर्खाको इतिहास किन मेटिरहेछ? यहाँका राष्ट्रिय गद्दारहरू यी विदेशीका मूर्ति हुन्। नेपालमा राष्ट्रिय राजनीति छैन। आज 57 वर्ष पहिला भारतले अतिक्रमण गरेको कालापानीलाई विधिवत रूपमा भारतले आफ्नो राजनीतिक नक्सामा लिपुले, लम्पियाधुरा र कालापानी हाम्रो भारतमा पर्छ भनेर आधिकारिक नक्सा सार्वजनिक गरेको छ। यो के हो त भन्दा भारतले मात्र चाहेर गरेको होइन। यहाँका वर्तमान प्रधानमन्त्री केपी ओली, राष्ट्रपति, गृहमन्त्री र राजनेता भनाउँदा प्रचण्ड, जसले आज मैले लेपुले हामीले केही हुन दिन्नौँ र जनताको भ्रमजाल फेरि फिजेर मिडियामा आफ्नो दुवै चरित्र देखाइरहेका राष्ट्रिय हत्याराहरूको शासित भएर हामी बसिरहेका छौँ। सत्य तितो हुन्छ। दम छ यो देश बचाऊ, दम छैन तिमीहरू मर, आत्महत्या गरेर मर। किन भन्दा हो आफ्नो भूमि भनेको आफ्नो जन्म दिने आमा, जन्म दिने आमाभन्दा पनि महान हुन्छ। यो धरती हो, जननी जन्मभूमि छ स्वर्गादपि गरीयसी नीतिले उजागर गरेको अवस्था छ। हाम्रो जन्म दिने आमाभन्दा पनि ठुलो एउटा मातृभूमि हो।
जसले मातृभूमिको लागि शहादत प्राप्त गर्न सक्दैन, आज मातृभूमिलाई बलात्कृत गर्नको अवस्थामा, विदेशी चोरले लुट्दाको अवस्थामा हिफाजत गर्न सक्दैन, एउटा कुनामा मौन व्रत लिएर बस्न भन्थ्यो भने त्यो राज्य हो कि शासक हो कि राक्षस हो कि त्यो अपराधी हो। यस्ता कपुतले यो सत्तामा बस्नु, त्यो त एउटा सम्मानित पोस्टमा बसेर राज गर्नु धिक्कार हो। यी महिषासुरलाई परास्त गर्न नेपाली जनताहरूलाई हामीले आह्वान गरेका छौँ। यो देशको समस्या हो, राष्ट्रको समस्या हो, यहाँ काङ्ग्रेसको समस्या होइन, माओवादीको समस्या होइन, एमालेको समस्या होइन, नेकपा पार्टीको समस्या होइन, यो राष्ट्रिय समस्या हो। हामी सक्छौँ भने देशका युवाहरूले यस्ता गद्दार, राष्ट्रघाती, देशद्रोही पार्टीको सदस्यता त्यागेर रोडमा राष्ट्रिय झन्डा ल्याएर देशलाई बचाउने अभियानमा हामी खुकुरी, भाला, तलवार लिएर उपस्थित हुनुपर्ने समयको तत्काल आवश्यकता आएको छ। नेपाल आमा जन्मभूमिभन्दा संसारमा केही पनि ठुलो छैन। आज जन्मभूमिको श्रापमा यो गणतन्त्र, यो लोकतन्त्र, यो प्रजातन्त्र, यो सङ्घीयता, यो धर्मनिरपेक्षता, यी सबै कामहरू के का लागि भएका हुन्? विदेशीलाई यहाँ चलायमान गर्नुभएका हुन्। यो संविधान नेपाली जनताले लेखेको संविधान होइन। यो संविधान लेख्ने राष्ट्रहरू दिल्लीमा लेखेका संविधानहरू आएर लागू गरेको अवस्था छ। यो संविधान मान्ने पनि छैन। गणतन्त्र हामीले मान्दा पनि मान्दैनौँ। गणतन्त्र अहिले आएर के भएछ भन्दा पृथ्वीनारायण शाहले अर्ज गर्यो, यो तपोभूमिलाई आज 7 किस्तामा यिनीहरूले विभाजन गरेका छन्। एउटा नेपाललाई 7वटा नेपालको रूपमा रूपान्तरण गरेका छन्। यी राक्षसहरूले जनतालाई कर तिराएर, जनताको हरेक चाहिँ कुरामा कर तिराएर रगत र पसिना चुसेका छन्। यो देशका होनहार समृद्धिका द्योतक, देशका जसको भविष्यमा, जसको अनुहारमा देशको भविष्य लुकेको हुन्छ, त्यस्ता युवाहरूलाई यिनीहरूले कहिले जापानमा चाहिँ रोजगारी आयो, कहिले अस्ट्रेलियामा रोजगारी आयो भनेर लालीपाप दिएर यस्ता सम्पन्न व्यक्तित्वहरूलाई, देशका होनहार नेतृत्वहरूलाई, युवा शक्तिहरूलाई बेचिरहेका छन्। आज पनि तपाईँले गएर हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमानस्थलमा रुँदै रुँदै आफ्ना आफ्ना मुटुका कलेजा छोराछोरीहरूलाई आफ्ना बाबुआमाले यो धरतीमा आँसु झुवाएर विदाई गरेको अवस्था छ। धिक्कार हो यस्ता नालायक नेतृत्व मुर्दाबाद। सक्छस् युवालाई स्वरोजगार दे, सक्छस् हडपुको भूमिलाई फिर्ता गर, सक्दैनस्। यस्ता हिजडा सरकार, हिजडा नेतृत्व हामीले आज र आजदेखि नै बहिष्कार गर्न बाध्य भएका छौँ। आज हामीले सिद्धान्त, राष्ट्र, सिद्धान्त, धर्म, संस्कृति सम्पूर्ण कुरोलाई हामीले विचारलाई, विचारभन्दा माथि राष्ट्र हुन्छ। राष्ट्रभन्दा ठुलो संसारमा केही पनि छैन। राष्ट्र देशको सम्मानमा नेपाल आमाको अस्मितालाई संरक्षण गर्ने सवालमा यो लिपुलेख, यो लिम्पियाधुरा र यसै गरी कालापानी, सुस्ता, गण्डक, अरुण त्यस्तो बुढी गण्डकी यावत चाहिँ के भन्दा भारतीय सीमामा आज 74 स्थानमा सीमा अतिक्रमण भएको छ। यसै गरी चीनले 11 स्थानमा चीनले अतिक्रमण गरेको छ। देशका तिमीहरू चाहिँ के भन्दा राष्ट्र देशभक्त हो, जनताका चाहिँ प्रतिनिधि हो, अभिभावक हो भने एउटा नेपाल आमालाई जोगाउन सक्दैनौ भने तिमीबाट हामीले के आशा गर्ने? धिक्कार छ। तिमी बाँच्नुभन्दा एक हदुली पानी हत्केला ल्याएर मर, त्यही नै के हुनेछ भन्दा तिमीहरूलाई तिमीलाई प्रायश्चित्त गर्ने मौका हुनेछ। होइन भने हामीले आह्वान गरेका छौँ, म 77 जिल्लामा रहेका सम्पूर्ण युवाहरू, विदेशमा रहेका युवाहरूलाई आफ्नो ठाउँबाट भोलि आफ्नो ठाउँबाट विरोध गर्नुहोस्। यो राष्ट्र हो, राष्ट्रमा सिद्धान्त र राजनीतिभन्दा राष्ट्रमाथि हुन्छ। आज देश रहेन भने हामीले कसले राजनीति गर्ने? देशै नरहे हामी कहाँ जाने? हामी लड्न सक्छौँ। हामी संसारको सबभन्दा धनी देश, पानीका धनी देश हो। हामीले हाम्रो पानीमा ठुलो शक्ति छ। एक गिलास पानी खायौँ भने 2 दिन बाँच्न सक्छौँ। हे होसियार, हे गद्दार चाहिँ मोदी, विचार गर, तेरो चाहिँ भारतमा रहेका त्यसलाई चाहिँ जम्मू काश्मीरको कसले जम्मू काश्मीर स्वतन्त्रता कसले गरायो? नेपालको गोर्खाल्यान्डले बनायो। नेपालका छोराहरू रगत र पसिना दिएर भारतलाई बचाएका छन्। सत्यम र अङ्ग्रेजले अधीनस्थ गरेको बेलामा सहयोग एउटा चाहिँ के भन्दा त्यो एउटा सत्याग्रहको मुद्दामा युद्धमा नेपालीले सहयोग गरेको अवस्था छ। नेपालीले आज चाहिँ विश्वको दोस्रो विश्वयुद्धमा लड्दाखेरि नेपाली नै उच्च स्थानमा जितेको थियो। फोकल्यान्डमा गएर एउटा खुकुरीको भरमा हजारौँ सैनिकलाई मारेको इतिहास हाम्रा वीर पुर्खाले दिएको इतिहास साक्षी छ। मोदी खबरदार, तेरो बाउको बिर्ता होइन, नेपाललाई तैँले के एउटा सानो तिनो नसम्झे, एउटा काँटीले बङ बङ जङ्ग जलाउन सक्छ। वीर गोर्खालीको सामने खुकुरी ढुङ्गा भाला ले 10 पार्न सक्छौँ। त्यहाँ रेजिमेन्टमा रहेका नेपालका गोर्खा सेनालाई यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु, देशको लागि शहादत प्रदान गरौँ, त्यसलाई यतापट्टि फर्काएको बन्दुक भारतलाई फर्काएर परास्त गरौँ, त्यही नै अनुरोध गर्न म चाहन्छु। आज हामीले हेरेका छौँ नेपाली सेना सुरक्षा फौजलाई हामीले पाल्न सक्दैनौँ। उसको अधिकार क्षेत्र के हो? आज देशको आन्तरिक सुरक्षामा प्रहरीले आन्तरिक सुरक्षा कायम गरेको हुन्छ भने बाह्य आक्रमण हुँदा सेनाको चाहिँ के हुन्छ दायित्व निर्वाह गरेको हुन्छ। राष्ट्रमा गद्दार गर्ने, भ्रष्टाचार गर्ने, विखण्डनकारी, लम्पसारवादी, यो देशका हलाल, विदेशीका गोटी, रका एजेन्ट, सिआइएका चाहिँ एजेन्टको आदेश किन मान्ने? दम छ देशमा पुगर यस्ता भ्रष्टाचारीलाई कालो कोठीमा हाल, देशलाई बचा, मर्नुपर्छ भने देशको लागि मर, होइन भने हामीले यस्ता हिजडा सुरक्षा फौज र सेनालाई पाल्न हामीले सक्दैनौँ। हाम्रो तलब खाने, देशलाई गुमाउने, देशलाई बलात्कार गर्दा च्याएर हेर्ने यस्ता हिजडा सेना हामीलाई चाहिँदैन। हामी सक्षम छौँ। देश ठाउँ ठाउँबाट, दूर दराज दराजबाट र बस्ती बस्तीबाट उठौँ, देशको लागि हामी लडौँ, हामी सक्षम छौँ। मैले भनिसकेँ, एउटा काँटी एउटा बारुदले एउटा जङ्गल सर्वनाश गर्न सक्छ भने नेपालीलाई जिस्कायो भने भारत विलिन हुन सक्छ। नेपाललाई भारतले विलिन गर्ने होइन, नेपाललाई नेपालमा भारतलाई हामीले विलिन गर्ने क्षमता छ। खबरदार देशका चाहिँ गद्दारहरू, राष्ट्रका चाहिँ पालित पोषितहरू, त्यो चाहिँ पार्टीको नाममा आफन्तवादी सरकारलाई जगेर्ना गरेर लाखौँ अरबौँ खरबौँको भ्रष्टाचार गरेका छौ। तिमीले यो दिन यो भ्रष्टाचारीहरूको देश लुटेको आज तिमीलाई भएन, सिंहदरबार बेच्यौ, टुँडिखेल बेच्यौ, कल कारखाना बेच्यौ, ती कल कारखाना तिमीले कसरी विस्थापित गर्यौ? ती कल कारखाना तिमी स्थापित गर्न सक्दैनौ। युवाहरूले बेच्यौ, लाज शरम छैन, तिम्रो मृत्यु छैन, जन्म र मृत्यु छ, जन्म र मृत्यु शाश्वत हो। अझै पनि मौका छ, राम्रो गर्छौ, जनमतले कदर गर्नेछन्। आज के को चुनाव, कसको चुनाव, आज के को चुनाव? चुनावको अर्थ नमर्थ गोविन्द गाई। एउटा चुनावमा यदि सक्छन् भने नो भोट, त्यहाँ चाहिँ पार्टीका उम्मेद्वारको भोट, एउटा no vote, black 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 box त्यहाँ राख, त्योको चाहिँ वकालत त्यहाँबाट थाहा हुन्छ। रक्सीको एउटा चुक्कामा दुई प्याक मासुमा नेपाली जनताले आफ्नो स्वाभिमान र राष्ट्रिय स्वाभिमान गुमाउँदैनन्। धेरै सचेत भएका छन्। नेपाल आमाको आशीर्वाद छ। यो देश बचाउने युद्धमा आज हामी संयुक्त भएर देशलाई अगाडि बढाउने एउटा महायज्ञमा लागेका छौँ। हामीले कफन बाँधेका छौँ, हामी मृत्युदेखि डराउँदैनौँ। सक्छस् ठोक, सक्छस् र केलाल, त्यस्ता हिजडाको उनीहरू बन्नुभन्दा देशको लागि मर्न हामीले उचित सम्झन्छौँ। यो देशको कसम, यो मातृभूमिको कसम, यदि यो चिज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 72 घन्टे अल्टिमेसनको ज्ञापन पत्र दर्ता गरेका छौँ, त्यसलाई खेलान्ची नसम्झनु, त्यो खेलान्ची नसम्झनु। यदि अल्टिमेसनलाई यसलाई के भन्दाखेरि एउटा नजरअन्दाज गरियो भने यसले दुष्परिणाम जन्माउन सक्छ। युवा नै देशको शक्ति हो, युवा नै देशको भक्ति हो, युवा नै यो देशका रक्षक हुन्, युवा नै यो देशका पालक हुन्, यो देशको निर्माणकर्ता नै युवा हुन्। आज युवालाई हामीले एउटा होम हवस मिलाएर युवालाई नै देशको बागडोर हस्तान्तरण नभएसम्म यस्ता यस्ता भरोटेबाट देश चल्दैन, हाम्रो सीमा सुरक्षित र संरक्षित हुन सक्दैन। त्यसैले अब नेपाली जनताले परिवर्तन हान्छन्। विदेशीले आएर क्षेत्रपाटीमा ल्याएको प्रजातन्त्र चाहिँदैन। दिल्लीमा बसेर रोस्ट हुस्की र चुसी खाएर जनताका छोरालाई कुफुट, जनताका छोरालाई नयाँ नसुनौला सपना बाँडेर दरबारका भवनहरू बाँधिन्छु भनेर जुन एउटा आश्वासन देखाएर 17,000 मान्छे मार्ने खलनायकहरू दिल्लीमा बसेर ससुरालीमा गएर ज्वाइँ जस्तो बनेर जनता मारे, त्यसको मूल्य पनि तिमीहरूले चुकाउनु पर्नेछ। खबरदार, हाम्रा गुमेका भूभाग नेपालबाट फिर्ता गर्न यो सरकारलाई यसै मञ्चबाट अन्तिम खबरदारी गर्न सक्छौँ, गर्दछौँ। होइन भने देशमा रक्तपात बग्किन्छ। यो देशलाई हामीले बचाएर छोड्छौँ, एक बचाउँछौँ, दुई बचाउँछौँ, हामीले बचाएर छोड्छौँ भन्दै र सङ्कीर्ण देशमा रहेका युवा शक्तिहरूलाई एकबद्ध भएर देश र मातृभूमिको रक्षाको लागि बलिदान दिन कफन बाँधेर फिल्डमा आएर विदेशी शक्ति, भारतीय लम्पसारवाद र स्वदेशी शक्ति यी विदेशीका गोटीलाई परास्त गर्न शक्ति प्रदान गर्नु भन्ने यो मातृभूमिको आशीर्वाद दिँदै यहाँहरू माझबाट म बिदा हुन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि, जय मिसन नेपाल, जय हन्ड्रेड ग्रुप, जय वीर गोर्खाली, जय हाम्रा तेस्रो आँखाका देशका चाहिँ पत्रकार महोदय। नमन, प्रणाम, बिदा भएँ। धन्यवाद।